बुढो जानुभयो कि होइन, काममा जाने बेला लिटरमा झारिदिनु भनेर क्या, भरे हिँड्दै जानु भनेर के। भात खाएको त कस्तो हिँड्दा नि झ्याउ लाग्यो नि त, कति राम्रो फुलहरू लिटरमा, ह्याङ्गिङ बास्केट। यता पनि के रहेछ है, ए आरू एप्पलको रुख, एप्पल एप्पल। यो त जेरेनियम होला। अब डुलेन जानु पऱ्यो होइन, टाइम छ। ए कस्तो दामी होइन हुरु कार हेर्नु त। ए कार आएछ फेरि आफ्नै पाराले, आम्मै नि डुलन जानु पऱ्यो। डुल्दै हिँड्नु पऱ्यो होइन। ओहो कुखुराको भाले कति रहेछ, मयुर ए 18 पाउन्ड 20 पाउन्ड है, तर राम्रै छैन होइन। ल ओ अब त पङ्खाहरू पनि आयो। यसो पर्दाहरू हेर्न आएको कि होइन, झ्यालमा पर्दा राख्नु कि न र त्यो पर्दा लाग्ने अब त्यो के भन्छ, यो डन्डीहरू के भन्छ, पोल होइन, पोल त भन्दैन, त्यो पनि हाल्नै पर्छ होइन। कस्तो राम्रो राम्रो छ कि है, क्रिम कलरमा हाल्ने कि यस्तो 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 प्लेनमा हाल्नु भनेको है। कहिले कहिले त 20% सेल लाग्दैन है, पर्दा अर्दा लाग्दैन है झ्याप्पै। यिनीहरू त भयो। अब बेड कभर मेरो यस्तोमा अनि यस्तो नेभी कलरमा छ है, त्यही मिलाउनु पर्ला जस्तो होइन। त्यो बेड कभर त अब फेर्ने बेला भइसक्यो, बेड कभरहरू त होइन कलर गइसकेको छ। यहाँ त सेट है, यस्तो त निलो त भयो होइन। ढोका अगाडिको त्यो म्याटहरू पनि फेर्नु परेछ कि, कस्तो पुरानो भएछ। किचनको पनि त्यो भुइँको सबै भ्याकुम लाउनु पर्ने होइन, के के झर्छ नि दिनमा एकचोटि त जसरी लगाएको हुन्छ पकाउने बेलामा त, कहिले पकाउँदाखेरि त होइन झन् के के झरेर दुई तिनचोटि त सबै त धागो निस्केछ होइन, फेर्ने बेला पनि भएछ। ए निलैलै पैसा पनि के केमा राख्नु हो हाल्नु हो होइन, लन्ड्री बास्केटहरू होला ल। ए म्युजिक घन्केछ होइन। हेलो नमस्ते, आज पनि छ्याजालो, आज पनि फुडी गुसिङ भ्लगमा स्वागत छ। आज त केही पनि थिएन सपिङ गर्ने, अनि गर्मी गर्मी छ मेरो। आज फेरि छोरी, ठुलो छोरी ज्वाइँ आउँदै हुनुहुन्छ कि खाना खाएर, मम्मी खाना यहीँ खाना गरी आऊ म पकाइराख्छु भन्थ्यो, ल ल भन्थ्यो। पछि त फेरि के अरे मम्मी हामी त अब यहीँ घर 6 7 7 कति बज्छ, त्यहाँ आउनेसम्म 10 बज्छ, 10 बजी त भोक लाग्छ होला, यहीँ के खाएर आउँछु भन्यो। त्यहाँदेखि यसो विङ्स र म विङ्स मेरिनेट गरेको छु हिजो आस्थाबाट विङ्सहरू त्यो चिकन थाईहरू ल्याएर आएको थिएँ, मगाएको थिएँ विङ्स अनि चिकन थाई अलिकति गरेर मेरिनेट गरेर आएको छु। भरे फेरि आएर हल्का होइन नास्ता दिनु पऱ्यो नि त, स्न्याक होइन। अनि आज चाहिँ एउटा डब्बा राजमा छ, अनि राजमा सलाद पनि बनाइदिन्छु, सलाद कि चटनी होइन, घरमा पतेना हालेर। भिडियो लास्टसम्म हेर्दै गर्नु होला होइन। अनि तिनैजनालाई कि मेरो त ज्वाइँ पनि आइसक्रिम मन पराउँछ त, गर्मी गर्मी छ, आइसक्रिम छैन घर, त्यही आइसक्रिम लिन आएको कि म त, त्यो आइसक्रिम लगेर जाने, अरू केही पनि छैन, त्यही थिएँ। त्यो फेरि यता डुलीमा पनि बसेको कि होइन। अब छोरीहरू भरे सानोमा यहाँ काममा, ठुलो छोरीहरू अब 10 10:30 10:30 हुन्छ, 10 10:30 बज्छ होला होइन। यसो डुलेको के, खुट्टा तन्काएको क्या। ल ए कार्पेटहरू प्लेनमा नपाउने क्या न, राम्रोमा क्या है। ए यो पनि राम्रो रहेछ है, बिचमा प्लेन तर अलिक ठुलो भयो कि यो बोर्डर होइन, के चाहिँ भन्छ है। यो पनि राम्रो, ठिक्क लाइट कलर, ठुलो भयो अलिकति। छैन ल, फर्निचर के के हो, कपिराइट आउने होला। ल 3.5 पाउन्डमा यहीँ रहेछ नि त होइन। हेर्नु त यो पनि सेट, यो प्लेटमा पनि मेरो बुढोले ढेँडो खाने पो ठिक्क भएछ यस्तो। जल्लामा। कति राम्रो होइन, चटपटे बनाउँदाखेरि चटपटे मोल्ने होइन, कति राम्रो नि त यस्तो ए वान रहेछ नि। अब त हेरी यो घेरा घेराको के भन्छ यो प्लेटेड होइन, कलर जान्छ जान्नु होला यो है। सेतो हेर्नु त, प्लेट बल कस्तो राम्रो। यो ठुलो मैयालाई पहिला यति खोजेको त होइन है, त्यो खोजेको बेला कहाँ पाएर यहाँ होइन, हिजो यस्तो ल्याएछ, आज राखेको। आइ कहिलेको भ्लगमा पो हेर्दाखेरि पो त्यहाँ बल्ल ल्याएको होइन त। डिस्प्ले पर्पज ओन्ली अरे, प्लिज do not use भनेर त बस्नै नपाउने होला नि त। म त मजाले भिडियो पो बनाइरहेको छु कि पछि भ्लग हेरेर, आफ्नै भ्लग हेरेको त छ्या के भएको होला है। ए नि लै लै के हो यो पनि सिद्धि लाग्छ कि, यसले पनि सल्लक्कै फाल्छ कि। त्यो टिकटकमा त कति दिदीबहिनीले त्यो एडभर्टाइज गरेको देख्छु नि त, 5-6 पाउन्ड 1.5 पाउन्डमा यसलाई पनि सल्लक्कै फाल्छ त्यो उसहरू के यस्तोहरूमा फाल्छ। त्यो ससपेनको पछाडिको त ट्राई गर्नु पऱ्यो है, मजाले फाल्छ कि, सिद्धिन लाग्छ, अलिकति मात्रै लानु पऱ्यो। के हो यो? ए डुबेट कभर के सानो मैयालाई प्लेनमा खोजेको थिएँ, खोजिरहेको थियो। ए यो लेस भएको नि रहेछ, यो लेस भएको मन पर्ने कि नपर्ने होला, ठिकै हो नि, डबल होइन त 22 पाउन्ड है। ए त्यहाँ मेरो अब सानो मैयाको अब त्यो बक्स रुम क्या सिङ्गलभन्दा ठुलो छ नि त, अनि त्यो बेड चाहिँ सिङ्गलभन्दा सिङ्गल डबल के भन्छ त्यो हो, त्यो बेड छ क्या। अनि त्यो तन्ना त्यो गद्दाको खोल त्यसलाई के भन्छ खोइ त, म त हेर्नै जानिनँ भाइ, अस्ति नि यादै भएन होइन। हिजोबाट माथि सरिछि होइन, माथि तल्ला सबभन्दा माथि तल्लामा, अनि त्यो अब गेस्ट रुम जस्तै भयो नि त होइन, यसो पाहुना आउँदाखेरि। अनि त्यो बेड त्यो गद्दाको खोल कभर हेरेको सिङ्गल पनि होइन डबल पनि होइन, जानेन। त्यो सानो मैयाले लिएर आउनु पर्ला जस्तो छ है। के है यस्तो अलिक धर्के धर्केमा भयो कि होइन, कस्तो मनपर्छ यस्तो भएको। ओ त्यसो मात्रै रहेछ कि होइन, के पनि लिएन, यो मात्रै लियो। यो होइन, यो पनि कति राम्रो छ नि, तर 160 अरे कि हेर्नु त, बाफ्रे कति राम्रो के, बुट्टा पनि कलर पनि यो यस्तो के भन्छ लेसै त होला नि होइन, 160 अरे के। ऊ पिलो केस 30 सबै गरेर 165, 165 पो रहेछ अझै होइन त, कति राम्रो। हाफ प्राइस भयो भने कति भयो, कहिले त 50% डिस्काउन्ट हुन्छ कि। 165ले त भए एक सय के अरे 60 80 पाउन्ड, 82.5 पाउन्ड है। हाफ प्राइस लाए पनि। 4:45 भयो, अब बिस्तारै घरतर्फ लाग्नुपर्छ, लिडल पस्नु पऱ्यो। केही पनि थिएन, एउटा त्यो स्प्रे के होइन चाहिन्छ नि त यो, अनि सिद्धिने लाग्छ, अलिकति मात्रै छ, एक दुई टाइमलाई हुने होइन। अनि लिडल जान्छु। घाम त चरक्क लाग्छ है, हावा पनि लागेको छ, शीतल शीतलै छ। ओहो चस्मा ल्याएर आउनु पर्ने रहेछ घाममा। अनि सपिङ गरेर जान्छु, केही पनि होइन, अलिकति के अरे आइसक्रिम मात्रै बोकेर जाने हो है। ए झन्डै लिडल नजिक छ र होइन, के खुलाइ छ। ए बा साँच्चै आलु पनि छैन नि होइन, आलु चाहिँ लिएर जानुपर्छ। टमाटर कसरी रहेछ? टमाटर के पहिला कति रहेछ, 2.58लाई 1.99 कि सेल लागेछ कि होइन। मैले त टमाटर लिएँ, लु केही लिन आएको है, टमाटर त चाहिरहेको छ होइन, घर पनि छ अलिकति त 1 किलो जति त लगेर जानु पऱ्यो। ए टमाटर, ए आमा प्याज के अरे सक्दैन है। आइसक्रिम ठुलो डब्बा हुन्छ। आलु पनि सिद्धिरहेछ तेरिका, सकिन्न होला भयो। खरबुजा पाएँ नि, खरबुजा डल्लो लगेर जाने क्या उता। यता टमाटर त्यो झुप्पावालालाई कति रहेछ? ए यो त ए यो उताको राम्रो रहेछ, 219, 209। ए खरबुजै रहेनछ है। हो नि, कति राम्रो है सुन्तला। यो लानुपर्छ कि होइन? योसँग डल्लै होला है। गरौँ हुने कि तेरिका, अहिले हेर्छु। सामान त खाली छ, उता पनि खाली छ है, उता पनि खाली रहेछ। ए तिनीहरूलाई भनेको आइसक्रिमै छैन त भाइ, कता रहेछ त? के सिद्धिएको हो? सिद्धियो जस्तो छ होइन? छैन छैन है, छैन छैन है त। आइसक्रिम लानु त यहीँ पनि छैन है, खै त। त्यही लानुपर्छ कि के है? त्यो पनि मिठो हुन्छ क्या मिनी, गर्मीलाई त्यो पनि लगेर राख्नु पऱ्यो। अहिले त फ्रिज खाली खाली भएछ। पहिला पहिला पाउँथ्यो नि त, खोज्दा खोज्दा पाएन। अनि यहाँको स्टाफलाई पनि सोधेको रहेनछ, यही भयो भने लानु पऱ्यो नि त होइन। यो पनि क्या मिठो हुन्छ नि त झन् म्याग्नमको होइन यो मेन त झन् यो अलमोन्ड भएको मिठो, यही लगिदिनु पऱ्यो। मेरो सामान यति नै हो, आलु थिएन है, टिस्यु पनि छैन क्या घर सबै, अब सिद्धियो पनि छैन कि सेन्सबरी पख्नु पऱ्यो। सेन्सबरीको राम्रो हुने कि किलोको कति रहेछ? फ्रुट एन्ड भेजिटेबल, अनि भेजिटेबल फ्रुटमा पर्छ के टमाटर है। यो पनि रहेनछ कि खरबुजा नि लैजानु पो भनेको। खै त टमाटर, भाइन टमाटर।
Please place your weight item in the
कति किलो रहेछ? 2 किलो, झन्डै त 2.5 किलो टमाटर मात्रै 5.5 पाउन्ड। ल के भन्ने। 5 बजेर 17 मिनट गयो, अब जानु पऱ्यो घर लाग्यो होइन। ल घर फर्किँदै है, ए, सिँढी चढ्न झ्याउ लाग्यो क्या मलाई। ए यहाँबाट घुमी जानु पऱ्यो, एक्सर्साइज पनि हुन्छ। हुन त मान्छे हिँड्ने बाटो त होइन के अरे होइन, साइक्लिङ गड्डी वा बच्चाको गड्डी गुडाउने होला के अरे। ए हिँड्छु उकालो चढ्न झ्याउ लाग्यो कि। भात कति धेरै खाएको के, अस्ति पकाएको सुँगुरको मासु पनि थियो, त्यो आलु र त्यो बैगुनी भेन्टाको तरकारी मेरो च्याउ अलिकति थियो होइन, भोलिसम्म भने अस्तिको किन फाल्ने बुढो। अनि बोडीको दाल पनि थियो, भातै खाऊँ भनेर भात बसालेर कम्ती त खाएको। अनि खाने बित्तिकै हिँडेको कि अल्छी पनि लागिरहेको छ, आइसक्रिम पनि पाएन। ल अर्कै आइसक्रिम बोकेर आएको छु, गर्मी छ नि त हो। ल ए कति मजाको, यही युकेमै देखिएको कति मजा मजाको कुकुर त। यताबाट जाने कि यताबाट जाने होला? यताबाट जान्छु। जङ्गलै भएछ अहिले त, रुखहरू पातहरू पलाएर क्या है, डर लाग्यो है। यताबाट हिँड्नु पऱ्यो, बाटो बाटो छ नि त यता। त्यहाँ फेरि क्रस गर्ने ठाउँ छैन कि छैन फेरि होइन, गाडी हेरेर हिँड्नु पऱ्यो फेरि। ठिकै छ ल। टमाटरै गरौँमा भइहाल्यो, टमाटर त 2 किलो त टमाटर छ। ए मान्छे आएको छ त्यता, यताबाट हिँड्नु पऱ्यो। गाडी हिँडेको हिँडेको गर्छ होइन। ए आएको छैन गाडी, भागौँ।
जानु पऱ्यो। उही स्याट गाडी आयो भने त के गर्ने हो अब? हैट, नआउने भाइ, यता गाडी नआयो, यता आउने भाइ। म त दौडिँदै आएको यता भाइ, बाटै छैन भाइ, मलाई त के भन्ने होला। उतै भएर आउने हो नि त। कति राम्रो फुलेको होइन यो रुख के। दौडेछ। तल भएछ है, मजा आइरहेको छ। आइसक्रिम खानु यो मिठो ठिक्क हुन्छ क्या, ठुलो त फेरि अलिक धेरै नै हुन्छ क्या, यो ठिक्क हुन्छ क्या होइन, क्या मिठो हुन्छ यो। आइसक्रिम खानु गर्मी गर्मी भएछ होइन, घाम घाममा। अलर्टमेन्ट होइन, ए गाडी रहेछ, दखिदिनु पऱ्यो घाटे। स्याउ पलाएर रहेछ है। ए घामले पोल्यो, आँखा हेर्नै मिलेन है, यताबाट पस्नु पऱ्यो होइन। फुल सबै पात पलाएर। मेरो त आइसक्रिम पनि गल्ने गल्छ कि क्या है। अब त्यस्तो हाउ हाउ गर्मी त भएछ नि। ए कसरी मान्छे। आहा नै त्यो रुख नि त कति राम्रो फुटेको सेतो फुल होइन, के रुख होला होइन। फुल है रुख के सेतो फुल। पछाडि पनि छ कि अन्त कति राम्रो देखेको होइन। ए फुल त उम्रिसकेछ के, कति छिटो हेर्नु त होइन। ए हेर्नु त, एक हप्तामै उम्रियो कि है। लाली गुराँस नि कपिला। ए फुल्न लाग्यो, यस्तो मिठो कलर छ है। यो फुल के बाक्लो भएछ नि त, उखालेर गमलामा अर्को गमला सार्ने भनेको गमला खाली भएन होइन। अब त नथप्ने भयो गमला। अर्को साल त तिनीहरू त्यो प्लास्टिकको फालेर माटोकै राख्छु भनेर क्या। घर आइपुग्यो होइन। हो कति कति बज्यो? 5:49। उस चल्यो कि चल्यो के अरे, गल्यो कि गलेन होला आइसक्रिम। आइसक्रिम गल्यो कि भने पिर लाग्ने कि। ए तेरेका के हो बत्ती बल्ने। यहाँ पनि छ क्या अलिकति त, यतिले कहाँ पुग्छ त नि होइन। छ त बुढोले पनि त्यहाँ छ त भन्नुभएको थिएन, सानो महिना छ भन्थ्यो कि। अनि यतिले त कहाँ पुग्छ त नि होइन, तिनजनालाई। नखान खाएपछि मजाले खाने हो नि त, त्यो अलिअलि खाए जस्तो नि हुँदैन होइन। यति यति छ नि त, गल्न त गले छैन होला है, सानो गले छैन, गले छैन। त्यति साह्रो गर्मी त होइन नि, त्यो 29-30 डिग्री भए त गल्थ्यो पनि होला होइन। ल चटनीको लागि गोलभेडा पनि पाक्यो होइन, पाक्यो। अब यो चाहिँ राजमा होइन, राजमा, यो राजमाको सलाद अथवा अचार बनाइदिन्छु। यहाँ चाहिँ घरकै पतेना टिपेर ल्याएको छु कि होइन, हल्का पखालेर धोएर राखेको छु। अब त्यो त्यहाँ ऊ के अरे यता उस के पहिला यहाँ आँप पनि राखिदिएको थिएँ कि अस्ति नै, कुहे छैन कि होइन, बिग्रेको छैन होला, अस्ति हिजो पनि हेरेन। यहाँ राखिदिएको थिएँ, ठुलो आउँछु भन्थ्यो नि त, राखिदिएको थिएँ कि। त्यसलाई पनि आँप मनपर्छ नि त, अहिले भिजाइदिन्छु, फ्रिजमा राखिदिनु पऱ्यो कि होइन। फ्रिजमा राखिदिन्छु होइन, चिसो मिठो हुन्छ। 7 बज्न 10 मिनट छ क्या, कपडा सुक्यो होला होइन। सटलक्क ए झा त्यो बरालेको त त्यो बुवा छ नि त, झन् उड्यो कि। पानी हालेर सलक्क पखाल्छु अब त के, सबै पानी हालेर यो उनीहरूलाई पनि फुलहरूलाई पनि पानी हालेको छैन। भोलि त पानी देखाएको छ के अरे है, बेलुका बेलुका पर्छ कि पर्दैन होइन, वेदर पर्दैन। अनि सबै होइन यस्तो भयो नि त, ए यस्तरी बस्ने। अनि बिहान नि बरालाको उडेर झन् अनि त्यत्तिकै छोडिदिन्छु। यता पनि पानी हाल्छु अनि सल्लक्क पानीले पखाल्नु पऱ्यो कि धुलो। अब यसो एकछिन बस्नु मन लाग्छ होइन। ल पानीले सल्लक्क सबै त्यो फेन्सहरू पनि सबै पानीले धोएँ होइन, भइहाल्यो। भुवा के कस्तो ए गार्डनमा यसो गर्मी एकछिन बस्नु मन लाग्ने, त्यो पछाडिको त्यो उसके त्यो रुखको बुवाहरू उठेर। अनि अर्को कुरा चराले हग्ने होइन, त्यो चराले हग्थ्यो अब सुकिजाने कतिखेर हग्छ थाहै नहुने, पुछ्दाखेरि नजाने। अनि यो ब्रसले पानी हालेर घोट्नु पऱ्यो अनि रङै उडाइदिने होइन। यहाँ पनि फेरि अस्ति नै नि त्यो गयो, अहिले पनि यहीँ दिशा गरेको छ, फेरि पुछ्नु पऱ्यो। अनि रङहरू गइजाने रहेछ कि यो ब्रसले गर्दा। के गर्ने होला। त्यहाँ पनि सेतो सेतै थियो तिन चार ठाउँमा। ल यस्तो भएछ होइन मेरो फुलहरू। ए ठुलो दाइले फोन गर्नुभएको छ होइन प्लम स्ट्रिटबाट, अब सिद्धि अनि कल ब्याक गर्नु पर्ला होइन। यस्तो भइरहेछ फुलहरू है। फुल पनि एउटा दुईवटा तिनवटा राखे पो जम्मा हुन्छ, अझै गएको छैन होइन। लैजाउँ भनेर बुढो मान्नु भएन, एउटाले 3 पाउन्ड होइन। घे आमा फुल कति किन्नु पैसा। अन्त मेरो त बैगुन भेन्डी हुन त यो पलाएर आएको छ के अरे, यो पछि पछिको त सबै मर्दै गयो भाइ। ए हुने कि नहुने हो। लु यो त झन् किराले हो कि केले खाइदिएको होला यस्तरी, साङ्ला किराले, चिप्ली किराले खाँदो रहेछ क्या हो। दबाई हाल्नु पऱ्यो भाइ, लिएर आउनुपर्छ होइन। यो लालटेन पनि फालिदिने कि खोइ बनाएको के हो, बुढोलाई सोध्छु भने चाहिँ जहिले नि बिर्सिन्छु। यो दुइटा चाहिँ नयाँ हो, मैले त अन गर्नै जानिनँ कि, हिजो मैले त्यहाँ राखिराखेको थियो, यो दुइटा पछि ल्याएको। अनि त्यो ट्याग फाल्यो झुन्डाएको, बुढोले भन्यो बिर्सेछु, यो चाहिँ पुरानो के हुन्छ भने अब हुन्न ल फाल्न, मैले फाल्न पाएन कि बुक छैरहेछ कि 6 तारिकसम्म। अब अझै एक हप्ता छ बल्ल 1 तारिक है। ए यिनीहरू फाल्न पाएन। दाइले हिजो पनि फोन गर्नुभएको थियो, कल ब्याकै गरेन, अहिले पनि गर्नुभएको छ, कल ब्याक गर्नु पऱ्यो। 7 बजेर 20 मिनट गयो होइन। अब ल यस्तो देखिएन गार्डनमा। ल अब तिनीहरू फाल्ने, अब यिनीहरू फाल्ने, के गर्नु बल्ल टाइडी हुन्छ अनि राम्रो देख्छ होइन। अनि हल्का झन् फुल फुल्यो भने बल्ल राम्रो देख्छ गार्डन होइन। अनि यो पनि यहाँ कलर गर्नु छ होइन, भ्याएको छैन क्या, बुढो बिजी बिजी छ, आफूले जान्दैन होइन। चटनी पिस्नै छ, अब विङ्स फ्राई गर्न लाग्यो है। अब 7:45 भयो है। दाइसँग बस्नु, भर्खर दाइसँग फोन गरेँ बोलेँ होइन। अब अर्को हप्ता हाम्रो पछि पार्टी छ नि त, बिचरा आउनु है जसरी पनि भन्नुभएको थियो, अस्ति नै पनि भन्नु, एक महिना अगाडि भन्नुभएको, जाने हो नि त। बुढो चाहिँ यो साल जान्न भन्नुभयो, अनि त्यसको लागि फोन गर्नुभएको छ कि दाइले बिचरा हिजो पनि गर्नुभएको, म त मुकब्याङ गरिरहेको थिएँ नि त। अनि पछि फेरि रात पनि पऱ्यो धेरै, अनि फेरि भोलि गर्छु भनेर भनिराखेको थिएँ सोद्धा त, अनि फेरि अघि पनि बिचरा गर्नुभएको थियो। म त्यहाँ फेरि गाडी पखाल्दै थिएँ नि त, अनि पखालेर फोन गर्छु भनेर अनि गरेन। ल यति भएपछि के अरे सानो मैया र मै हुन्छ। अब राजमा चाहिँ बनाउनु चाहिँ काटकुट गर्नै छ होइन, एकछिनमै हुन्छ अब। अनि सानो मैयाले त्यहाँ के भनेर अनि काटिदिएको भिडियो होइन। यति सानो मैया र म हुन्छ। यो चाहिँ अब मेरो छोरीहरू आज हिँडेको छैन होला क्या, पक्का पनि फोन आएको छैन अहिलेसम्म, न त हिँडे मम्मी भन्थ्यो होइन, 10 त बज्छ होला भन्थ्यो। अनि मैले फेरि अँ यहीँ खाना गरी आऊ भन्थेँ, ल ल भन्थ्यो पहिला त, खास तिनीहरू शनिबार आउँछ भन्थ्यो। अनि म त फेरि के अरे शनिबार पनि त्यस्तै हो नि त होइन, छुट्टीमा फेरि के अरे ए उठ के गर्दा फेरि बेलुकै हुन्छ, बरु शुक्रबार आयो भने म पकाएर राख्छु, अलि दिन बसे जस्तो मौसम हुन्छ नि त होइन। त्यही भएर अनि शुक्रबारै बोलाएको थिएँ। अनि होइन मम्मी त पछि त फेरि अस्ति त फेरि मम्मी 10 बजी त्यहाँ 10 त बज्छ होला, आउँदा त भोक लाग्छ होला भरे हामी खाना केही नबनाउनु भनेछ कि, त्यही भएर खाना केही बनाउन्न। अन्त पहेँलो चटनी छ होइन, अनि बिहान बुढो र मलाई पकाएको भात छ क्या, अलिकति फेरि पहेँटा त्यो पनि खाइहाल्छ भनेर, दाल त छैन होइन, त्यही पहेँलो खाइहाल्यो भने छ। यो चाहिँ फेरि अघि दिउँसो के तताइसक्यो, म अहिले खाने हो कि किन फाल्ने भनेर के होइन, अस्तिको धेरै भयो। अनि यो फेरि च्याउ हो कि, यो च्याउ पनि अलिकति छ कि अहिले खान्छु भनेर, किन फाल्ने भनेर होइन, अस्तिको के पनि हुन्न गना होइन होइन। त्यही भएर अब चटनी बनाउँछु। राजमा त अझै राजमा त यस्तरी के हालेँ होइन केनको राजमा। अब काँक्रा के के काट्छु हेर्नुहोस् है लास्टसम्म। घर आइपुग्ने बेला भयो भने 5-10 मिनट छ भने बल्ल फ्राई गरिदिन्छु कि तातो तातो खाओस् क्या, सेलाएर फेरि त्यहाँ ओभनमा तताएर मिठै हुन्न नि त। उनीहरू आइपुग्ने बेलामा फ्राई गरिदिन्छु कि मिठो पनि हुन्छ है, अझै भिज्छ पनि होइन। यो फ्राई चिज पनि यस्तो मजाले सबै डुबेर यस्तो डिप फ्राई नै गऱ्यो भने टेस्ट पनि मिठै हुन्छ होइन। मजाले यसो तेलमा, बढी तेलमा क्या, अनि अलिअलि तेलमा फ्राई गऱ्यो भने मिठै त्यो अर्कै टेस्ट आउँछ क्या। यस्तो मजाले फ्राई, मजाले तेलमै भिज्ने गरी फ्राई गऱ्यो भने छुट्टै कस्तो टेस्टी हुन्छ कि। त्यही फेरि किन तेल त हुन त खेर जान्छ होइन, वेस्ट त कति वेस्ट हुन्छ, कति वेस्ट हुन्छ। पहिला पहिला त कति खान्थेँ होइन, अहिले त बुढेसकाल पनि लाग्यो, बच्चाहरू पनि अब हल्का अब खानाहरू पनि कन्ट्रोल गर्न लाग्यो होइन। त्यति नखानु यो फ्राई चिज चाहिँ कम्ती त खाएन है छ्या। मेरो बुढो त झन् बेला बेला खाना खालि फ्राई रमाउनु हुन्छ, फ्राई नै मिठो हुने क्या फेरि होइन। यस्तो कुखुराको मासुहरू फ्राई गर्ने। ल मासु पाक्यो होइन, हल्का खाए पनि राखिदिएँ कि। ल पाक्यो यस्तो गर्छ होइन। ल कस्तो यम्मी देख्यो होइन। एउटा पोटी के अरे लसुन काटेँ, अदुवा पनि हाल्थेँ सधैँ त होइन। यो चाहिँ मेरो ठुलो भेनाबाट सिकेको क्या। भेनाले त के अरे फुलकोपी पनि राख्नुहुन्छ, काउली ब्रोकौली पनि राख्नुहुन्छ क्या। म त राख्दिनँ, म चाहिँ सिर्फ टमाटर, प्याज, काँक्रा, मेन पतेना होइन, पतेनाको बास्ना के पतेना अनि अदुवा हाल्दिनँ, अदुवा हल्का हाल्छु है, अनि त्यति हाल्छु, अनि नुन अनि कागती। ल अदुवा पनि यति यति राख्नु पऱ्यो। लसुन चाहिँ अलिकति धेरै हुन्छ होला होइन, एउटा एउटा केनलाई ठुलो रहेछ क्या पोटी, ठिकै छ। लसुन पनि खाएको पनि राम्रै हो कि। प्याज काटेँ अनि खोर्सानी चाहिँ एउटा मात्रै राखेँ कि होइन, धेरै पिरो पनि गर्दैन किनभने चटनी छ है, धेरै पिरो पनि एकदम खानुहुन्न क्या होइन। टमाटर र काँक्रा पनि काट्यो, प्याज यति हुन्छ होला किनभने थोरै छ कि राजमा होइन, पुग्छ होला।
कति भयो?
नुन चर्को भएछ, नुन चर्को भएछ चटनी।
होइन, भर्खरै ब्लेन्ड भएर होला नि चर्को।
ए ल सानो म खाना लागेको कि बिचरा भोक लाग्यो होला कामबाट। ल ल खाऊ खाऊ, ल खाऊ खाऊ।
त्यो खायो। म त खाएँ।
यो चटनी हो न, चटनी लान्न, यो राजमा खाने कि नखाने हो?
भयो खाना।
ल पतेना पनि काटेँ होइन, अब आफूलाई कति मनपर्छ त्यो स्वाद अनुसार राख्ने है पतेना। मलाई त बेसी मनपर्छ के अरे है, मजाले राखिदिएँ कि यति भए चाहिँ मजाले महँग बसाउँछ। मेरो छोरीहरूले त्यति साह्रो मन पराउँदैन के अरे होइन, मेरो ज्वाइँले त मन पराउनुहुन्छ होला नि बिचरा। आउने बित्तिकै के है बिचरा, अब भर्खरै फोन आएको थियो, बल्ल हिँड्यो अरे होइन, 11 बज्छ भनेछ होइन। अनि आउने बित्तिकै बिचरा 11 बजीसम्म त फेरि हल्का होइन बरा यसो दिनु पऱ्यो नि केही न केही यस्तो स्न्याकहरू के भन्छ टिपन टापन होइन, त्यही भएर पराठा यो बनाइदिएको क्या, केही नबनाउनु क्या मम्मी है भन्दैछ अझै। ल अब म राजमा राखिदिन्छु है, हल्का स्वाद अनुसार नुन होइन ठिकै राखिदिन्छु। म चाहिँ अलिकति बिरे नुन राखिदिन्छु है, मेरो फेभरेट। हल्का के अलिकति होइन, अलिकति स्वाद मिठो हुन्छ नि त, अलिकति बिरे नुन राखे नराखे पनि हुन्छ होइन। आज चाहिँ फर्स्ट टाइम राखेको छैन। अब कागती होइन, अब सबै पुग्छ होला कागती, हल्का कागती राखेको थिएँ। अब चलाइदिन्छु। टमाटर के अरे सबै पुग्यो होला। प्याज अलिकति, प्याज जति धेरै हाल्यो भने मिठो हुन्छ नि त, अलिकति प्याज थोरै जस्तो लाग्यो भने म प्याज काटेर राख्छु है, नत्र नि अब सबै पुग्यो। अब मुछिदिन्छु है, मेरिनेट गर्छु। मलाई अलिकति प्याज नपुगे जस्तो लाग्छ, अलिकति प्याज काट्छु है अब है, प्याज काटेर राख्छु है। ल चलाइदिनु पऱ्यो। अनि नुन कस्तो भयो चाख्नु पऱ्यो, अलिकति नुन नलागेको चाहिँ अलिकति ल नुन, ल चट्ट प्याज थपेँ कि है। ल यति भए त पुग्छ। ल कस्तो यम्मी देख्यो होइन, मिठो भएछ कि है। ल राजमा सलाद, ल राजमा अचार क्या मिठो हुन्छ ल। तर मैले अनलाइनमा पनि सर्च गरेको कि राजमा सलाद के के हाल्दो रहेछ अरूले पनि भनेर हेर्दाखेरि चाहिँ यस्तै नै रहेछ। कोहीले चाहिँ ओलिभ तेल हाल्दो रहेछ, तर मैले त गरेको छैन। नेक्स्ट टाइम चाहिँ हल्का ओलिभ तेल हालेर ट्राई गर्छु कस्तो हुन्छ। मलाई नै ओलिभ तेलको गन्ध अलिक ठिकै लाग्छ कि होइन, तर हाल्दिनँ कि। नेक्स्ट टाइम चाहिँ कस्तो, नेक्स्ट टाइम चाहिँ हालेर ट्राई गर्नु पऱ्यो। ओलिभ तेल पनि हाल्दो रहेछ कि, तर पतेना राखेको त देखिनँ है। दही के खेर गयो कि होइन, लस्सी टाइपले दही पानी बनाएर खानु पऱ्यो। मे 6 तारिक हो कि आज 1 मे 6 तारिकसम्म होइन, कति धेरै छ होइन। आज कस्तो भात पकाएँ बिर्सेछु कि भातसँग खाने कस्तो अहिले याद आयो क्या।
पानी दही बनाएर खान्छु। ल, मेरो आजको डिनर चाहिँ यही हो होइन। ल, चटनी मेरो सानो मैयाले भनेको मोमो पो सम्झे मम्मी गरे। ल, खाने हो र। ला है, राजमा खायो यो पनि सानो मैया खायो।
हुन्छ।
क्या मिठो हो। क्रन्ची क्रन्ची हो। कस्तो मिठो दही पानी भनेर कस्तो मनपर्छ नि त। यहाँ यो घर सरेबाट केही पनि भएन, नत्र त जब हे फिभर लागेपछि म दही खानै नहुने के, कस्तो चाप्थ्यो क्या। लास्ट इयर पनि चापेन, खाएँ बेसरी लास्ट इयर पनि, अहिले पनि खाएँ, यो साल पनि खाँदैछु, केही पनि भएको छैन, चापेको छैन क्या, नत्र पर्नै नहुने। पहेँला क्या है, वा अलिक सानो सानो रहेछ है पहेँला है, सानो मान्छे अलिक सानो सानो रहेछ क्या, आस्दाबाट मगाएको पहेँला क्या।
हजुर। अँ।
ठुलो पाक्ने गरौँ, क्या मिठो हुन्छ यो पात। नुन ठिकै लाग्छ है नुनु पहेँला,
हजुर।
नुन ठिकै भएछ है। काँक्रो पनि सलाद म अघि रातमा हाल्ने ढेर भएर क्या। पहेँलो च्याउ हो, भात पो सम्झ्यो कम त खाएको भयो। फेरि ल आइपुग्यो, लु ल ल के फुल, ल आउनु आउनु बाबु।
Yeah, I look like MJ out here with this coat on.
ल Donut, ल ल ल बस्नु।
Donut!
Donut
I got your favorite was this
ल ल मेरो छोरी जोएर आइपुग्नु भयो के के भ्रत मोटाइ चाहिँ क्या हो।
Black.
ल
अलिकति त्यसो नभन्नु न।
है बस्नु। ल रमाइलो भइरहेछ, रमाइलो भएको छ है,
Chutney.
Have you tried it with ribs?
सबै परिवार हुँदा रमाइलो हुने के।
And or ready to send
खाली हेरेर त ओ खाएँ, आधा खान्छु भनेर खाए जस्तो भएन, फेरि सबै खाएँ।
Photograph, photograph. Oh my god.
Oh, cheers, cheers, cheers.
Cheers ल।
My दिदीको टिकटकमा 16,000 views.
अझै के भन्नु हाँसेछ दुईजना नि त, मरि मरि हाँसेछ।